हेलो एभ्रिबडी, आज पनि हामी फेरि नयाँ भिडियो लिएर आएको छौँ र आजको भिडियोमा चाहिँ हामी एग्री इकोनोमिक्स अन्तर्गत जुन चाहिँ क्लास 12 प्लान्ट साइन्समा पढ्न पर्छ त्यस अन्तर्गत रहेको एउटा इम्पोर्टेन्ट क्वेसन ल अफ डिमान्डसँग रिलेटेड क्वेसन त्यो चाहिँ आज हामी हेर्न गइरहेको छौँ। र क्वेसन चाहिँ यहाँ स्क्रिनमा देखिरह होला सबैजनाले होइन। State the law of demand, describe it with the help of example and diagrams भनेको छ है। सो यो ल अफ डिमान्ड चाहिँ एउटा बुझ्नै पर्ने एउटा कन्सेप्ट हो जुन चाहिँ हामीले बुझ्यौँ भने साह्रै सजिलो छ, बुझेन भने के हो के हो भन्ने हुन्छ होइन। त्यही भएर यो इजी तरिकाले यो कन्सेप्टलाई आज हामी क्लियर गर्छौँ र इक्जाम पोइन्ट अफ भ्यूले के लेख्न पर्ने, कति लेख्न पर्ने, यसको सिम्पल कुराहरू हामी डिस्कस गर्छौँ र एकदम सजिलो तरिकाबाट हामीले यो च्याप्टर यो पोइन्टलाई चाहिँ आज हामी क्लियर गर्छौँ है त। ल अब सुरु गरौँ। फर्स्टमा state the law of demand भनेको छ। सो सुरुमा हामीले के लेख्नु पर्यो त भन्दाखेरि स्टेटमेन्ट लेख्नु पर्यो, राइट। त स्टेटमेन्ट लेख्नुभन्दा अगाडि पहिला तिमीहरूले के बुझ्नु त भन्दाखेरि यो ल अफ डिमान्डले के एक्सप्रेस गर्छ त भन्दाखेरि कुनै पनि कमोडिटीको प्राइस र क्वान्टिटी, त्यसको क्वान्टिटी कति डिमान्डमा छ त हो, त्यसको चाहिँ फङ्सनल रिलेसनसिपलाई चाहिँ एक्सप्रेस गर्छ। त्यो रिलेसनसिपलाई एक्सप्रेस गर्ने भनेकै केले गर्छ त? ल अफ डिमान्डले गर्छ। सो यसको स्टेटमेन्ट हेर्न पर्दाखेरि चाहिँ अदर थिङ्स बिङ इक्वल, यो भनेको चाहिँ सेटेरिस पारिबुस भन्छ होइन। अब यसको मिनिङ के रहेछ भन्दाखेरि सबै कुरा चाहिँ समान राखेको अवस्थामा भनेको, समान भएको अवस्थामा भन्ने छ है। के हुन्छ त, एउटा कुनै कमोडिटीको प्राइस घट्यो भने होइन, प्राइस तल खस्दाखेरि चाहिँ क्वान्टिटी चाहिँ के हुन्छ त, क्वान्टिटी चाहिँ जति क्वान्टिटी डिमान्ड गरिएको छ त्यो चाहिँ बढ्छ र भाइस भर्सा भनेको ठ्याक्कै उल्टो। यदि प्राइस चाहिँ बढ्यो भने क्वान्टिटी अफ डिमान्ड चाहिँ के हुन्छ त, घट्छ है। सो त्यसलाई चाहिँ हामीले त्यसरी बुझ्न पर्यो। यसलाई लाइक रेडै गरौँ है। ल यसरी चाहिँ बुझ्न पर्यो है त, क्वान्टिटी अफ डिमान्ड र भाइस भर्सा भनेको यहाँ दुईवटा केस यसले भन्यो कि यो भाइस भर्सा भन्ने बित्तिकै एउटा यहाँ डिफिनेसनमा सुरुमा राखिएको के छ भन्दा प्राइस घट्यो भने क्वान्टिटी अफ डिमान्ड चाहिँ बढ्छ भन्छ भने अर्को चाहिँ के हुन्छ भन्दा प्राइस बढ्यो भने क्वान्टिटी अफ डिमान्ड चाहिँ डिमान्डेड क्वान्टिटी कति छ त त्यो चाहिँ के हुन्छ त भन्दाखेरि घट्छ, ठ्याक्क उल्टो है। र त्यही भएर यसलाई के भन्छ, it is an inverse र नेगेटिभ रिलेसनसिप पनि भन्छ between price and quantity demanded, that is QD is inversely proportional to price. यो रिलेसन चाहिँ हामीले है अब यसको स्टेटमेन्टमा चाहिँ अलिकति क्ल्यारिफिकेसन गर्दाखेरि यति तिनवटा पोइन्ट हामीले लेख्न सकिन्छ है। र तिमीहरूलाई अनि त्यसपछि सोध्छ एजम्सन, जस्तै अदर थिङ्स बिङ इक्वल भनेर यहाँ हामीले भन्यौँ नि होइन, अदर थिङ्स के के रहेछ त, हामीले के के कुरालाई चाहिँ इक्वल एजम गर्नुपर्ने रहेछ त, सेटेरिस प्यारिबस के रहेछ त होइन। ल हेर त, for this law to hold true a certain factor must remain constant, केही कुरा चाहिँ इक्वल या कन्सट्यान्ट रहन पर्छ। जस्तै फर्स्टमा consumer income remains the same, कन्ज्युमरको income चाहिँ वात्तै धेरै बढ्ने वा वात्तै घट्ने हुनु हुँदैन, कन्ज्युमरको इन्कम जुन छ त्यो चाहिँ सेम रहनुपर्छ है, इन्कम सेम रहनु पर्यो भनेपछि एउटा इन्कमको कुरा आयो, के आयो, इन्कमको कुरा आयो। अनि त्यसपछि दोस्रोमा no change in taste or preferences होइन। अब जस्तै टेस्ट र प्रिफरेन्स चाहिँ चेन्ज हुनु भएन। जस्तै मलाई चाहिँ केही मन परिरहेको थियो अनि त्यसपछि अब सडनली मलाई त्यो कुरा मन पर्न छोड्यो होइन भने द्याट त्यस्तो खालको केस भयो भने चाहिँ यो ल अफ डिमान्ड चाहिँ होल्ड गर्दैन कि किनभने अब केही कुरा ल मानौँ मलाई चाहिँ बाइकमा चाहिँ रोयल इनफिल्डको क्लासिक बाइक मन पर्थ्यो होइन, तर सडनली मलाई के भयो त भन्दाखेरि यस्तो यो भिन्टेज बाइकबाट भन्दा मलाई चाहिँ अलिकति रेसिङ बाइकतिर इन्ट्रेस्ट लाग्यो, मेरो टेस्ट चाहिँ त्यतातिर, मेरो प्रिफरेन्स चाहिँ त्यतातिर गयो भने अब यो बुलेट बाइकको दाम जति घटे पनि मलाई चाहिँ अब मेरो R15 किन्ने इन्ट्रेस्ट छ भने मैले त अब यो बुलेटतिर त ध्यान दिँदिनँ नि त होइन, त्यसको दाम जतिसुकै घटोस् मलाई मतलब होइन, मलाई त अब त अर्को बाइकसँग मतलब भयो नि त। हो त्यो चाहिँ टेस्ट र प्रिफरेन्सको कुरा चाहिँ त्यहाँ आउँछ है त। सरी। अनि no change in the price of the related commodities. अब कुनै पनि कमोडिटी त्यो जस्तै मानौँ हामीलाई चाहिँ एउटा चाहिएको छ, हामीले टीको कुरा गरौँ है। अब टीसँग रिलेटेड कमोडिटी भनेको सायद अब हामीले कफी लिन सक्छौँ होइन, अब हेर त, अब टीको प्राइस चेन्ज हुँदाखेरि कफीको प्राइस पनि चेन्ज हुनु भएन हैन, रिलेटेड कमोडिटिजहरूको चाहिँ प्राइस चेन्ज हुनु भएन। अनि अर्को भनेको कन्ज्युमरको वेल्थमा पनि कुनै पनि चेन्ज आउनु भएन। जस्तै मानौँ एउटा मान्छेको चाहिँ वेल्थ, उसको मन्थली इन्कम चाहिँ 50K थियो हैन, 50,000 उसले कमाउँथ्यो र उसको खासै त्यो बाहेक अरू केही सम्पत्ति थिएन। तर सडनली उसलाई चाहिँ केही लटरी लागेर उसले चाहिँ 2 करोड कमायो अरे, उसको एकाउन्टमा 2 करोड आयो भने अब त्यो मान्छेको त टेस्ट पनि चेन्ज हुन्छ, उसको इन्कम पनि चेन्ज हुन्छ हैन। उसलाई चाहिँ अब के हुन्छ त भन्दाखेरि पहिला जुन कुराको उसलाई डिमान्ड थियो त्यो डिमान्ड अब नआउन सक्छ हैन। सो यो वेल्थमा पनि चेन्जेसहरू आउन भएन। यसरी चाहिँ हामीले यो चारवटा पोइन्टहरू चाहिँ सेम हुनुपर्छ, त्यसमा चाहिँ केही चेन्जेसहरू आउनु हुँदैन भनेर चाहिँ यसले भन्छ है। ल, यति भइसकेपछि हामीले एजम्पसन्स पनि हामीले बुझिसकेपछि है, अब हेर त यो माथिको चित्र चाहिँ यहीँ डेमो दिइरहेछ हैन, अघि हामीले भन्न चाहिँ बिर्स्यौँ हैन, तर तिमीहरूले हेरिरहेछौ होला हैन। ल, अब यति गरिसकेपछि अब हामीले डिमान्ड सेड्युल, इक्जाम्पल भनेको एउटा डिमान्ड सेड्युल बनाउने। अब डिमान्ड सेड्युल भनेको के हो त भन्दाखेरि it is a list of various quantities of a commodity that a consumer is willing to purchase at a different prices हैन। जस्तै हेर त, यहाँ टमेटो भएपछि यो चाहिँ राइस हुनुपर्ने है। ल, मैले खास अर्को इक्जाम्पल ल्याइदिन्छु है तर तिमीहरूले सिम्पल इक्जाम्पल बनाउँदाखेरि अब यो चाहिँ भयो है, यसलाई चाहिँ यहाँ नराखौँ होला है। अब बुकको इक्जाम्पल गर्दाखेरि तिमीहरू अलिकति कम्प्लेक्स हुने भएर मैले चाहिँ तिमीहरूलाई सिम्पल खालको यहाँ बनाइदिएको छु होइन। यसलाई चाहिँ राइस बनाऊँ। ल, अब हेर, राइसको प्रति क्विन्टल चाहिँ 950 रुपियाँ पर्दाखेरि एक मन्थमा चाहिँ 5000 टन चाहिँ राइस डिमान्ड हुन्छ अरे। जब त्यो 900मा झर्छ नि, 50 रुपियाँ झऱ्यो नि, त्यसपछि यहाँ चाहिँ 100 टन चाहिँ बढ्यो भनेको 5100 टन पर मन्थ डिमान्ड बढ्यो, त्यो डिमान्ड भयो भनेको मतलब यहाँबाट 100 टन बढ्यो कि बढेन, 5000बाट 5100 भयो नि होइन। अनि त्यसरी नै फेरि यहाँ 950 रुपियाँ पर क्विन्टल हुँदाखेरि चाहिँ फेरि यो 5200 चाहिँ के भयो त, यसको डिमान्ड, मन्थली डिमान्ड भयो। भनेपछि हेर त यहाँ जति प्राइस घट्दै गएको छ त्यति नै डिमान्ड बढ्दै गएको छ कि छैन हैन। 950मा 5000 टन पर मन्थ थियो भने 700 रुपियाँ आउँदाखेरि त हेर त 5500 टन पर मन्थ डिमान्ड हुँदो रहेछ, राइट। सो अब के बुझ्नु पर्यो त भन्दाखेरि योलाई पहिला ग्राफमा हेरौँ। ग्राफमा जहिले पनि हामीले प्राइसलाई चाहिँ हामीले वाइ एक्सिसमा राख्छौँ र क्वान्टिटीलाई चाहिँ हामीले केमा राख्छौँ त, एक्स एक्सिसमा राख्छौँ। अनि प्राइसलाई चाहिँ जहिले पनि हामीले वाइ एक्सिसमा राख्छौँ। यो कुरा बुझ्नु पर्यो। अनि त्यसपछि सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो त भन्दाखेरि प्राइस जतिसुकै होस् हो, प्राइस जतिसुकै होस्, ल मानौँ हाम्रो एउटा भ्यालु छ पी जिरो भनेको यो सर्टेन प्राइसमा चाहिँ उसले क्यु जिरो चाहिँ उसले के गर्दो रहेछ त, क्वान्टिटी डिमान्ड गर्दो रहेछ, राइट। अब हेर है के भनेको छ त यहाँ हेर त, the law of demand can be यो यसलाई चाहिँ यस्तो चित्रलाई चाहिँ हामीले डिमान्ड कर्भ भन्छौँ। के भन्छौँ? डिमान्ड कर्भ भन्छौँ। अनि त्यसपछि the consumer purchases Q naught quantity of rice for price P naught भनेको पी जिरोमा चाहिँ उसले चाहिँ क्यु जिरो क्वान्टिटी चाहिँ राइस पर्चेज गर्दो रहेछ। यो चाहिँ हाम्रो बेस लाइन मानौँ है। अब हेर त, जब प्राइस चाहिँ पी जिरोबाट पी वानमा बढ्छ नि, यो प्राइस बढ्यो, प्राइस बढेपछि त तिम्रो त यो लाइन त यहाँ आउने भयो होइन। अनि त्यसपछि के हुने भयो त हेर त यहाँ, the quantity demanded decreases from Q0 to Q1 भनेको छ। अब यो क्यु जिरो यहाँ थियो, अब क्यु वान यतातिर आयो, यो जिरोको नजिक आयो कि होइन। भनेपछि हेर त यसरी चाहिँ के हुने भयो त भन्दाखेरि अब हाम्रो क्वान्टिटी घट्यो, प्राइस बढ्दाखेरि क्वान्टिटी घटाएको छ है। अनि त्यसपछि अर्को हेर, अर्को के भनेको छ, जब प्राइस चाहिँ पी जिरोबाट पी टूमा खस्यो, प्राइस घट्यो भने त्यतिखेर चाहिँ के हुन्छ त, क्वान्टिटी चाहिँ अब क्यु जिरोबाट क्यु टूतिर जान्छ हो। यसरी चाहिँ तिम्रो चाहिँ के हुन्छ त भन्दाखेरि कर्भ बन्छ र यो कर्भ चाहिँ यस्तो खालको डाउनवार्ड स्लोप हुन्छ, किनभने यो नेगेटिभ रिलेसनसिप भयो नि त, इन्भर्स रिलेसनसिप भयो बिट्विन प्राइस एन्ड क्वान्टिटी।
हैन, क्वान्टिटी कति डिमान्ड गरेको छ। र यसलाई चाहिँ के भन्छ त demand curve slopes downward from left to right, यता लेफ्टबाट राइटतिर जाँदाखेरि चाहिँ यो चाहिँ तल ओह्रालोतिर लागेको छ भनेर भन्नु पर्यो है। यति तिमीहरूले लेखिसकेपछि तिमीहरूको लगभग 5 मार्क्समा तिमीहरूले लेख्न पर्ने, एक्सप्लेन गर्न पर्ने यति कुरा हो। र त्यो बाहेकको अब म तिमीहरूलाई अलिकति कहिलेकाहीँ सोध्न सक्ने तिमीहरूलाई क्वेसन्स युएसमा, जस्तै कहिलेकाहीँ डिफाइन भनेर define law of or state the law of demand, अनि त्यसपछि एजम्सन लेख, या यो क्वेसन सोध्नु why does the law of demand operate, यो भन्नु र why is the demand curve downward slope भनेर सोध्नु एउटै हो, एउटै कुरा हो है। अब हेरे के लेखिन्छ त्यतिखेर भन्दाखेरि मेनली तिनवटा रिजनको लागि चाहिँ हाम्रो ल अफ डिमान्डले काम गरिरहेको हुन्छ वा हाम्रो डिमान्ड कर्भ चाहिँ यसरी डाउनवर्ड स्लोप हुन्छ, तिनवटा कारणले गर्दाखेरि। पहिलो भनेको law of diminishing marginal utility. अब हेर त डिमिनिसिङ मार्जिनल युटिलिटी त तिमीहरूले पढ्यौ होला, अब डिएमयु भनेर पढ्यौ होला। अब त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि व्यक्तिले चाहिँ जति पनि एडिसनल युनिट, जति पनि मार्जिनल युनिट यो थप्दै के अरे युनिटहरू थप्दै जाँदाखेरि मार्जिनल युटिलिटी जति आउँछ त्यो चाहिँ घट्दै जान्छ भनेर हामीले पढेको हो। भनेको मतलब सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि सेटिस्फ्याक्सन चाहिँ जति हामीले एडिसनल युनिट कन्ज्युम गर्दै जान्छौँ त्यति नै घट्दै जान्छ हैन। जस्तै मलाई भोक लागेको बेलामा एउटा स्याउ फर्स्ट एप्पलले जति मलाई सेटिस्फ्याक्सन दिन्छ, सेकेन्ड एप्पल खाँदाखेरि मलाई त्यति सेटिस्फ्याक्सन आउँदैन, थर्ड एप्पल खाँदा त झनै आउँदैन, अझै बढाउँदै गयो भने त के हुन्छ त चौथोमा त सायद मैले पुरै स्याउ खान पनि नसकुला हैन। त्यही भएर यो जुन सेटिस्फ्याक्सनको कुरा छ, जति जति युनिट बढ्दै गयो त्यति त्यति त्यो हाम्रो सेटिस्फ्याक्सनको लेभल चाहिँ घट्दै जान्छ। सो के हुन्छ त भन्दाखेरि अब सेटिस्फ्याक्सन घट्दै गइसकेपछि त मैले किन फर्स्ट युनिटलाई मैले जस्तै पहिलो स्याउले चाहिँ मैले 20 रुपियाँ तिरेर किनेको छु, दोस्रो स्याउलाई म अब त 20 रुपियाँ त तिरेर त त्यति त खाँदिनँ, किनकि मेरो खाने क्यापासिटी, मेरो सेटिस्फ्याक्सनको लेभल त घटिसक्यो। सो अब मैले के गर्छु त भन्दाखेरि यदि दाम बढ्यो, जस्तै 20 रुपियाँमा सुरुमा किनेको थिएँ, अब दोस्रो किन्दाखेरि चाहिँ मलाई 15 रुपियाँ पऱ्यो भने चाहिँ मैले बल्ल किन्ने इच्छा गर्छु हैन। त्यो consumer only buy more if the price is lower, किनभने उसले त सेटिस्फ्याक्सन जुन गेन गर्नुपर्ने थियो गेन गरिसकेको थियो। अब दोस्रो उसले त्यही सेम प्रडक्ट युज गर्दाखेरि त उसलाई त सेटिस्फ्याक्सन त्यो लेभलको मिल्दैन। सो किन धेरै इन्भेस्ट गर्ने त, पैसा किन धेरै लगाउने त भन्ने मान्छेको धारणा आउँछ। त्यही भएर पैसा घट्यो भने बल्ल उसले किन्छ, नत्र किन्दैन हैन। त्यही भएर यो ल अफ डिमान्डले काम गरिरहेको हुन्छ हैन। अनि अर्को भनेको इन्कम इफेक्ट। अब इन्कम जब प्राइस ड्रप हुन्छ नि त कन्ज्युमरको चाहिँ इन्कम, रियल इन्कम भनेको के हो त भन्दाखेरि पर्चेजिङ पावर हो। पर्चेजिङ पावर भनेको उसको किन्न सक्ने क्षमता, जसको कारणले प्राइस ड्रप भएपछि उसले चाहिँ धेरै किन्न सक्छ, त्यही भएर उसले धेरै किन्छ हैन। पहिला उसँग ल मानौ एउटा व्यक्तिसँग चाहिँ 1000 रुपियाँ छ हैन, उसको डेली इन्कम चाहिँ 1000 रुपियाँ छ र उसले चाहिँ एउटा केही सामान किन्न पर्यो, त्यसको चाहिँ 800 रुपियाँ छ हो, र भोलि यो 800को साटो यो 500 रुपियाँ भयो भने त उसले त यो के किन्ने भयो त, 800 रुपियाँ हुँदाखेरि एउटा प्रोडक्ट किन्थ्यो भने 500 रुपियाँ भयो भने त्यही दुईवटा किन्न सक्ने भयो हैन। त्यो त क्षमता त बढ्यो त उसको, प्राइस घट्नु भनेको हैन। अनि त्यसपछि अर्को भनेको सब्सटिट्युसन इफेक्ट। कन्ज्युमरले चाहिँ एक्सपेन्सिभ गुड्सहरूलाई चाहिँ सस्तो प्रडक्टहरूबाट चाहिँ के गर्छ त भन्दाखेरि रिप्लेस गर्न खोज्छ हैन। जस्तै अब आइफोनको जस्तो फिचर हैन चाइनिज फोनले दियो भने अभियसली मान्छेहरू चाइनिज फोनतिर एट्र्याक्ट हुन्छ, किनभने आइफोनलाई त 2 लाख पर्छ, अब त्यो चाइनिज फोनलाई लगभग 25देखि 40 हजारमा आउँछ भनेपछि त 2 लाख किन तिर्ने, 25देखि 40 हजारको प्रडक्टबाट त्यही सेटिस्फ्याक्सन गेन गरौँ न त भन्ने कुरा चाहिँ उनीहरूको हुन्छ। हो त्यसरी चाहिँ सब्सटिट्युसन इफेक्टले पनि काम गरिरहेको हुन्छ। सस्तो भएपछि उसले त्यतातिर ध्यान जान्छ र त्यतातिरको चाहिँ डिमान्ड हुन्छ। अनि अर्को कुरा के छ त भन्दाखेरि फङ्सनल फर्ममा चाहिँ कसरी हामीले एक्सप्रेस गर्ने त ल अफ डिमान्डलाई भन्दाखेरि यो QD is function of PIPRT भन्छ है। अब हेर क्युडी भनेको के हो, quantity demanded of a commodity, एउटा कमोडिटीको कति डिमान्ड छ, अनि पी भनेको price of the commodity, price कति छ, अनि आई भनेको इन्कम कति छ, अनि पी भनेको पिआर भनेको प्राइस अफ रिलेटेड गुड्स, अब सम्बन्धित सामग्रीको चाहिँ मूल्य कति छ, अनि taste of preference of the consumer. हो यसरी चाहिँ हामीले यो पनि तिमीहरूलाई इनकेस यो चाहिँ कहिलेकाहीँ सोधिदिन सक्छ होइन, त्यही भएर मैले यो चाहिँ लेखेको। फेरि तिमीहरूले यो दुइटा चाहिँ झ्याप्प लेखिहाल्न पर्दैन है इक्जाममा। यदि सोधेको छ तिमीहरूलाई, describe the law of demand भन्यो भने यति चाहिँ लेख्न पर्दैन। यदि तिमीहरूसँग टाइम छ, तिमीहरूसँग मजाले भ्याउँछौ भने चाहिँ यो चाहिँ तिमीहरूले थपिदिन सक्छौ, नत्र नि यहाँसम्म लेख्दाखेरि it is more than enough, make this graph होइन, त्यति भएपछि हुन्छ है। ल बुझ्यौ? ल यति भइसकेपछि आजको हामीले ल अफ डिमान्ड हेऱ्यौँ एग्री इकोनोमिक्स अन्तर्गतको हो। ल अब यति भइसकेपछि अब भोलि अर्को भिडियो आउँछ, इक्जामको लागि इम्पोर्टेन्ट भिडियोहरू हुन्छ, त्यसलाई चाहिँ हेर्न चाहिँ कन्जुसी नगर्नु होला है त। ल thank you so much.